नै हो। तर एमसीसी हाम्रो देशमा आएर कतिपयलाई सबैलाई नेताहरूले के भन्छ कि यस्तो विकास हुन्छ त उस्तो विकास गरिदिन्छ त नेपाल नै आकाशमा उड्छ, त्यो हामीलाई किन चाहियो? हामी आफ्नै घरमा जो सुक्खा रोटी खाएर जो आनन्दले हामी बाँचिरहेको छौँ भने हामीलाई त्यो मकान किन चाहियो, त्यो घर तला किन चाहियो? म आफ्नै नेपालमा आफ्नै घरमा बस्न स्वतन्त्र रूपमा बस्न पायो भने मलाई किन चाहियो एमसीसी या फेमसीसी? हामी सबैलाई थाहा छ, तपाईहरू बुझिराख्नु भएको होला या सुनिराख्नु भएको छ कि जुन जुन राष्ट्रमा एमसीसी या अमेरिकाले होस् या जुनसुकै राष्ट्रले हो अर्को देशमा घुसेर जब घुसपैठ गरिसकेको छ भने यो देश र जनता सुरक्षित छैन र कहीँ पनि ऊ स्वतन्त्र छैन, यो अरूको कर र कब्जामा छ भन्ने कुरा हामीलाई थाहा छ। जस्तै उदाहरणको लागि म हजुरहरूलाई भन्न चाहन्छु, इरान इराक अमेरिकाले त्यहाँ चाहिँ कब्जा जमायो, तर तपाईहरू सुन्नुभएको होला आजभन्दा 20 वर्ष पहिलाको कुरो होला, 20-25 है, कि लड्दा लड्दै दुबईलाई लडाउँदा लडाउँदै 16 वर्षको युवा एउटा पनि थिएन। त्यहाँको आइमाईहरू हाम्रो देश नेपाल इन्डियामा आएर गर्भवती बनेर अनि त्यहाँ पुगेको कुरो पनि हामी सुनेका छौँ। त्यो गर्दाखेरि हामी दाजुभाइहरूले त्यो हस्ताक्षरमा आफ्नो बहुमत जमाइदियो भने के हामीलाई केही चाहन्छ? हाम्रो देश सुरक्षित छैन र हामीलाई त्यही भन्न चाहन्छु कि यसको लागि हजुरहरूले ढुक्क भएर एमसीसी को विरोधमा हस्ताक्षर गर्नुहोस् र कोही पनि नछुटोस्। बच्चा छ, विद्यार्थी छ, युवा छ, युवती छ, सबैले त्यस विरोधमा उठ्नुपर्छ। किन हामीलाई विकास चाहिँदैन? जे विकास हाम्रो देशमा भइरहेको छ, जे हाम्रो देशमा छ, हाम्रो लागि धेरै छ। मलाई अरूको सहयोग चाहिँदैन र अरूको सहयोगमा लाग्नु पर्दैन भन्ने कुरोमा हजुरहरू एकदम विश्वस्त र एकदम ढुक्क हुनुहोस्। यो सही कुरो हो र हाम्रो देश हामीले नै जोगाएन भने कसले भेटिन्छ? यी नेताहरूले जो भ्रष्टाचारी गरेर अरूको अधीनमा बसेर पैसा लिएर आफू चाहिँ आकाशमा उडिरहेछ, हामी जनतालाई चाहिँ गोली खुवाउने, हामी कहीँ पनि सुरक्षित हुन्छौँ त? ल तपाईँहरू नै भन्नुहोस्। हामी अहिलेसम्म पढ्या पनि छौँ आफ्नो किताबमा कि नेपाल अहिलेसम्म कसैको अगाडि झुकेको छैन, तर एमसीसी लागू भएपछि के हामी उसको अगाडि झुक्दैनौँ? ऊ त हाम्रो खुट्टाको तल राखिदिन्छ। त्यसले गर्दा त्यो हामीलाई चाहिँदैन। तपाईँहरू ढुक्क भएर आफू हस्ताक्षर गरिदिनुहोस्। तर एउटा दुःखको कुरो के लागिरहेको छ भने यो सम्बन्धमा हाम्रा मधेसका नेताहरूले किन त्यो सम्बन्धमा आवाज उठाइरहेको छैन? यो कारण के हो त? यो नेताहरूले यो आफ्नो स्वार्थको लागि चुप लागेर बस्या हो कि जनताको र मधेसको या मधेसीको हितमा चुप लागेर बस्या हो? तिनीहरूले पनि ऊ आवाज उठाइदिनुपर्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले म बिना आग्रह गर्न चाहन्छु र खुट्टा पनि ढोक्न तयार छु, यसको विरोध तपाईँहरू अवश्य अभियानमा आफ्नो हस्ताक्षर गरेर आफ्नो बहुमत जमाइदिनुहोस्।
देशमा के भइरहेछ, कसो भइरहेछ भनेर हामी युवालाई 10 मिनट सोच्ने समय छैन। एकछिन फुर्सद भयो भने हामी युट्युब र फेसबुक हेर्छौँ, कसले कति लाइक गर्यो, कसले कस्तो कस्तो फोटो हाल्यो भनेर हेर्छौँ। गुगल र युट्युबमा गएर एमसीसी के हो भनेको हामी हेर्न सक्दैनौँ। हामी यतिसम्म गैबार भइसकेका छौँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म युट्युबमा गएर गुगलमा गएर तपाईँहरूलाई म के हेर्न आग्रह गर्छु भने एमसीसी बसेको देशहरू कस्तो भएको छ भनेर एकपल्ट हेर्नलाई आग्रह गर्छु। तपाईँले आफै थाहा पाउनुहुन्छ एमसीसी भनेको के हो भनेर, अनि एमसीसी बसेपछि देश कस्तो हुँदो रहेछ भनेर तपाईँहरूले थाहा पाउनु पर्छ। 2-4 दिन वाहा यहाँ अमेरिका आउने भयो, प्रोजेक्ट आउने भयो, हाहा गरे भरमा हुँदैन। 2-4 वर्षपछि खान नपाएर अमेरिकाले लात्ती हानेको हामीले सहनुपर्छ। यता बाउलाई समाएर अमेरिकाको आर्मीले लात्ताले हान्छ, छोरा धुर धुरतिर हुन्छ। यता दिदीबहिनी समातेर आफ्नो क्याम्पतिर तान्दै गरे हुन्छ। हामी दुईजना ढुङ्गा खान्छौँ, अरू ताली पड्काएर हा हा गरेर हेरेर बसिरहेको हुन्छ। अर्को निधारमा हात लाएर पहिल्यै आउन दिनु नपर्ने, आएपछि यस्तो पो हुँदो रहेछ भनेर पछुताउनु भन्दा केही रहँदैन हाम्रो। त्यही भएर अहिले नै सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई खुलेर यसको विरोध गर्न म आग्रह गर्छु। हामी कुनै देशबाट मागेर गुलामी भएर आर्जेको देश होइन हाम्रो यो।
हाम्रो पुर्खाहरूले रगत पसिना बगाएर आर्जेको देश हो यो। कसैसँग गुलामी गरेर हामीले भिख मागेर लिएको छैन, उल्टो हाम्रै लगिरहेछ। हाम्रै लाँदा पनि हामी बोल्न सकेका छैनौँ। यसको विरुद्धमा बोल्ने भने हाम्रो ज्ञानेन्द्र साई मात्र हुनुहुन्थ्यो। आज पनि हेर्नुहोस्, अस्ति भर्खर लिपुले कालापानीको सीमाको कुरा निक्लेको थियो, चुनाव ताका आएको थियो। यसको लागि हामी नै यसको विरोधमा ज्ञानेन्द्र साईको पछि पछि लागिरहेछौँ र हामीले आज पनि यसको आवाज उठाइरहेछौँ भने सरकार यसको बारेमा मौन भइसकेको छ। अब फेरि चुनाव आउनुपर्छ त्यसको आवाज उठाउनको लागि। अब त्यसको आवाज उठाउँछ जनताले भनेर फेरि अहिले एमसीसी भनेर लिएर आइदिरहेछ। अब हामी जनताले मात्र कहाँ कहाँ ध्यान दिने, एकजना दुईजना व्यक्तिले? तपाईँहरू सबैलाई आग्रह गर्छु, देश बचाउनुहोस्। एउटा गीत छ नि, नेपाली हामी कहाँ रहौँला नेपालै नरहे। भोलि यो एमसीसी आयो भने यो नेपाल भन्ने नरहन पनि सक्छ। यति खराब छ यिनीहरू, यिनीहरू स्लो पोइजन हो, बिस्तारै यहाँ छिर्ने, मुसाले दुलो पारे जस्तो पार्दै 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 गरेर देशलाई खोक्रो बनाउने। अहिले हाम्रो एमसीसी आएर एमसीसीले यो कब्जा गरेपछि, उसकै देशको कानुन लिएपछि, उसको हालीमाली चलेपछि हाम्रो यहाँको आर्मी पुलिस भनेको अहिलेका सेक्युरिटी गार्ड जस्ता हुन्छन्। काहीँ न हाम्रो आर्मीको बोली बिक्छ न प्रहरीको बोली बिक्छ। त्यतिखेर कसैले केही गर्न सक्नेवाला छैन। किन सक्दैन त भन्दाखेरि मान्छेको मनमा त छ, प्रहरीको मनमा छ आवाज उठाउँछु, आर्मीको मनमा छ आवाज उठाउँछु, तर यी भ्रष्ट नेताहरूले हस्ताक्षर गरेर बेचिसकेका हुन्छ देश। हेर्नु त कस्तो कस्तो सम्झौता छ। जहाँ गएर एमसीसी बस्छ त्यसको 5 किलोमिटर वरपर हामी त यसरी गएर हामी उभिन पनि पाउँदैनौँ। उसले उल्टो हामीलाई कारवाही गर्छ। हाम्रो आर्मी पुलिसको ड्रेस लगाएको मान्छे त त्यो छेउछाउ जान पनि पाउँदैन। कस्तो खालको सम्झौता छ यहाँ? यस्तो सम्झौता गरेर यो त देश बेचेको हो। यस्तो खालको सम्झौता गर्दाखेरि पनि हामी जनताहरू टुलु टुलु हेरिरहेछौँ, आवाज उठाउने साहस कसैमा छैन। एउटा सिग्नेचर गर्न त बाटो दाइ गरिदिनु न दिदी गरिदिनु न भनेर 10 चोटि भन्नुपर्छ। यो हाम्रो लागि होइन, हाम्रो भन्दा हाम्रो हामीभन्दा पछिको पीडितहरूको लागि हो। यो देश कसैको हातमा जान नदिउँ। सिग्नेचरले के हुन्छ र भन्नु होला? सिग्नेचरले देश काया पलट्छ। तपाईँको एउटा सिग्नेचरमा त्यति महत्त्व छ। भोलि यो सिग्नेचर लिएर हामी ज्ञापन पत्र बुझाउँछौँ। यदि यो सिग्नेचर लिएर उसले ज्ञापन बुझाउ, यो सिग्नेचर बुझ्न नमानेको खण्डमा तपाईँहरू सबैलाई हामी आह्वान गर्छौँ। सरकार भनेको केही दिनको पाहुना हो, तर कस्ता पाहुना? बिहा पार्टीमा आएको जस्ता पाहुना। बिहा पार्टीमा आएको पाहुना तपाईँहरूलाई थाहा छ नि, एउटा कार्ड दिइन्छ, आयो खायो पियो सक्यो गयो। त्यो दिन त्यहाँ बस्ने सिस्टम पनि हुन्न बिहा पार्टीको नि। यो सरकार नेता भने त्यही हो, हाम्रो पाहुना हुन्। भोलि हामीले चाहेपछि यिनीहरूलाई हामीले धपाउन सक्नुपर्छ। किन भन्दाखेरि यिनीहरूलाई त्यो ठाउँमा पुर्याउने नै हामी हो। तपाईँ हामीले भोट नदिएको भए आज नेता हुन्थे, मन्त्री हुन्थे, तर हामीले भोट किन हाल्यौँ? चुनाव ताक आउने, मिठा मिठा भाषण गर्ने, तपाईँहरूको लागि म मरिमेट्छु, फ्री स्वास्थ्य गर्छु, फ्री शिक्षा दिन्छु, दुनियाँ दिवाना कुराहरू सुनाउने, अहिले त्यसको बारेमा केही पनि नबोल्ने। उल्टो हामीले यसको विरोध गर्दा त ल हेर्नुहोस् त, हाम्रो मुखमा तालचा लगाइदिएको सूचना विधेयक रे, कसैले केही बोल्नै नपाउने। हामीले नै त्यो ठाउँमा उहाँहरूलाई पुर्यायौँ। आज उहाँहरूले नराम्रो काम गर्दाखेरि हामीले नै बोल्न नपाउने। म त यो दिन कुरिरहेको छु, देशमा फेरि चुनाव आओस्, हाम्रो घर दैलोमा भोट माग्न आउन्।
भोट मलाई दिनुहोस्, राम्रो काम गर्छु भन्दा हिजो तपाईँले के गर्नुभयो त्यसको पहिला डाटा ल्याउनुहोस् भनेर म त माग्छु, तपाईँहरूलाई पनि माग्न म आग्रह गर्छु, तपाईँहरूलाई पनि आग्रह गर्छु। हिजो के गर्यौ हाम्रो लागि? हाम्रो लागि केही गरेका छैन। आज पनि देश बेच्ने र कहाँबाट कमिसन आउँछ भन्नेमा मात्रै चासो छ। बोरामा एउटा आलु बिग्रियो भने सबै गनाउँछ भन्थे, तर यहाँ त सबै बिग्रेको आलु छ, एउटा दुईटा सद्य छ, त्यो सद्यलाई पनि बिगारिसके। त्यही पार्टीका कति नेताहरूले एमसीसी को विरोध गरिरहेछन्, यही सरकारमा बस्ने मन्त्रीज्यूहरूले एमसीसी को विरोध गरिरहनु भएको छ, भीमराव दाईले एमसीसी को विरोध गरिरहनु भएको छ, देवबहादुर पुन दाईले एमसीसी को विरोध गरिरहनु भएको छ, हाम्रो गृहमन्त्री बादल दाईले एमसीसी को विरोध गरिरहनु भएको छ भनी उहाँहरूको कुरा पनि सुनाइ भएको छैन अहिले। किन भन्दा विपक्षमा बस्ने पार्टी पनि त्यही मिल्या छ कमिसन खानको लागि। यिनीहरूले कमिसन खानको लागि तपाईँ हाम्रो त कुरा छोडिदिनुहोस्, आफ्ना दिदी बहिनी र आमा बाउ पनि बेच्न पछि पर्दैनन्। यिनीहरू पैसामुखी भएछन्। पैसा भनेर कमिसन आउँछ भनेपछि यिनीहरू जे पनि गर्छन्। एउटा देशमा भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचारको विरोध हुनु गर्नुपर्छ, भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने मान्छेलाई दिन दहाडै बाटोमा हिन्दी फिल्ममा पिट्या जस्तो हिरोलाई कुट्छ नि गुन्डाहरूले, त्यसरी कुट्दाखेरि देशका कानुन कस्तो छ? सीसीटिभीमा यसरी देखिरहेछ, तपाईँ हामीले प्रष्ट चिन्या छ, सरकारमा बस्नेले चिन्या छैन। हामी खोजिरहेछौँ। कहाँ खोज्ने? अमेरिका जाने खोज्नलाई, बेलायत जाने, इन्डिया जाने, सँगसँगै प्रहरीहरूसँग बसेर नेतासँग बसेर अँगालो मारेर फोटो खिचेर फेसबुकमा हाल्छ। हामी खोजिरहेछौँ, लाज शरम छैन। तर मैले अस्ति नै भनेको छु, शरम त त्यसलाई मात्रै हुन्छ, लाज त्यसलाई मात्रै हुन्छ जसले यो कपडा लाउँछ। जो सर्वनाङ्गै भएर कपडा खोलेर हिँडिसकेको छ त्यसलाई के को लाज हुन्छ? सबैको घर दैलो घर दैलोमा गनाएर हिँडिटकेको छैन। एउटा विदेशी आयो भने हाम्रो देशको मन्त्रीको वहन गर्न हामी सक्दैनौँ। ए तेरो देशको भनेर अहिले विदेशमा गएका युवा लाज शरमले हाम्रो आफ्नो देशको कुरा गर्न नसक्ने अवस्था भएको छ। तैपनि यिनीहरूले भ्रष्टाचार गर्न छोडेका छैनन्, देश बेच्न छोडेका छैनन्। कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कति गुलामी गर्ने, कति सहने। कोही नसहनुहोस्, उठिनुहोस्। तपाईँले अहिले सहनुहुन्छ नि, तपाईँलाई एउटा पुरानो छ नि, अन्याय गर्ने भन्दा अन्याय सहनु पनि पाप हो, घुस लिने भन्दा घुस दिने पनि पाप हो। घुस पनि नदिनुहोस्, अन्याय पनि नसहनुहोस्। कसैले अन्याय गर्छ भने त्यसलाई लाताले हान्नुहोस्। यहाँ त अन्यायको एउटा विरोध गर्दाखेरि त्यसलाई लाताले हानिरहेछ, आवाज उठाउने मान्छे छैन। आज मान्छेले आफूले आफूलाई चिन्नु पर्यो पहिला, म को हो, मेरो काम र कर्तव्य के हो भनेर चिन्नु पर्यो। हरेक मान्छेले आफ्नो ठाउँबाट आफ्नो काम र कर्तव्य चिन्यो भने, जान्यो भने यो देश यसरी बिग्रिँदैन थियो। र अब कसैले जान्दैन र भने तपाईँहरू सबैले जानेछ, सिकाउनुहोस्। यो नेताहरू सबैलाई बोलाएर एकपल्ट ट्युसन पढाउनु छ, देश भने के हो भनेर यिनीहरूलाई पढ्न सिकाउनु पर्नेछ। आज पुर्खाले रगत पसिना खाई नखाई गरेर रगत पसिना बगाएर आर्जेको मुलुक बेच्ने, गुलामी बनाउने। आज तपाईँहरू सबैजना टुलु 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 हेर्नुहुन्छ नि, एमसीसी भने के हो, यिनीहरू कराइरहेछ भनेर। पहिला एमसीसी भनेको म सबैलाई अझ पनि एकताल आग्रह गर्छु, भरे नै युट्युबमा गएर अथवा गुगलमा तपाईँले हेर्नुहोस् एमसीसी बसेका देशहरू कस्तो भएको छ भनेर। अहिले दुई चारवटा देशमा द्वन्द्व भइरहेछ, यही एमसीसीकै कारणले भइरहेछ। यति खराब छ यो। भने अब हामी यिनीहरूलाई किन बस्न दिने? यहाँ हामीलाई खाना लाउन पुगेको छैन, न कसैले यहाँ भोग टारिदिन्छ, न कसैले यहाँ छाक टारिदिन्छ, न कसैले एक सरो लाउन दिन्छ। तपाईँलाई खाना त दिन्छ हामीलाई, जब चुनाव आउँछ अनि खसी काट्ने र रागा काट्ने अनि जाँडका घ्याम्पा राखेर बिगार्ने मान्छेलाई त्यही टाइममा मात्रै हो यिनीहरूले दिने भने। त्यसपछि अहिले हेर्नुहोस् त कति गरिब खाना नपाएर हिँडिरहेछन्, कति मागेर हिँडिरहेछन्, लाउन नपाएर रोइरहेछन्। कसैले कसैलाई सहयोग गरेछ? सरकारभन्दा बाहिर बस्नेले गरेछ। सरकारमा बस्ने कसैले गरेछ? हेर्नुहोस् त तपाईँहरू कसैले देख्नु भएको छ? यिनीहरूले गर्दैनन्। त्यो माग्नेसँग पनि दिनभरि मागेर राखेको पैसा मिल्यो भने त्यो मागेर राखेको पैसा पनि लुटेर लान्छन् यिनीहरू। त्यस्ता खालका घुस्या भइसक्यो यिनीहरू। दिनभरि यो पेटीमा बसेर मागिस्, यसको आधी मलाई ले भनेर त्यो पनि कमिसन लान्छन् यिनीहरू। यति साह्रो गिरिसकेका हाम्रो देशका नेताहरू छन्। अब यिनीहरूलाई सबक सिकाउने भनेको तपाईँ हामीले नै हो। तपाईँ हामीले टोल टोलबाट, गाउँ गाउँबाट, चोक चोकबाट आवाज उठाएनौँ भने यिनीहरूले कहिले पनि आफ्नो बानी सुधार्ने छैनन्। र यो बानी सुधार्नको लागि, देश बचाउनको लागि तपाईहरूको हातमा छ। तपाईहरू सबै एकजुट भएर लाग्दिनु भयो भने अहिले देशमा यस आवाज उठाउनको लागि एउटा मात्रै व्यक्ति छ, जो ज्ञानेन्द्र शाही। तपाईँ हाम्रो लागि लडेर मरेर पिटाइ खाएर हिँडिरहनु भएको छ। यो सरकारमा बस्नेले गर्नुपर्ने काम उहाँ बाहिर बसेर गरिरहनु भएको छ, त्यही पनि उहाँले नै कुटाइ खाइरहनु भएको छ। भनेपछि कस्तो देशमा हामी हुर्किरहेछौँ अहिले? यो देशलाई परिवर्तन गर्नु छ। यो परिवर्तन सरकारमा बस्ने सरकारले गर्छ भने तपाईँहरू नसोच्नुहोस्। यो परिवर्तन तपाईँ हामीले गर्ने हो। तपाईँ हामी सिस्टममा हिँडौँ, सिस्टममा नहिँड्नेलाई लाताले हानौँ, अनि परिवर्तन हुन्छ। र एमसीसी को बारेमा, सूचना विधेयकको बारेमा धेरै कुरा जानेर बुझेर भ्रष्टाचारको विरोधमा बोल्नको लागि तपाईँ हाम्रो सामु हाम्रो भ्रष्टाचार विरोध अभियन्ता ज्ञानेन्द्र शाही आइपुग्नु भएको छ। उहाँले अझ प्रश्न पारिदिनुहुन्छ। र तपाईहरूले यो ब्यानरमा सिग्नेचर गरेर भ्रष्टाचार यो सूचना विधेयक तथा एमसीसी को विरोध जनाइदिनु।